म त यहाँबाट अमेरिका हाम्रो भन्दा त के ठुलो कुरो भएन नि त। अमेरिकामा गएर पो अमेरिका हाम्रो भन्ने महान हो त।
होइन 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 होइन,
अब म सिलगढीमा बसेर उहाँहरूले चाहिँ सिलगढी हाम्रो दार्जिलिङ हाम्रो भन्नु पाएँ नि, तर दार्जिलिङमा आएर भनेको कस्तो हेर्छौँ हामी पनि। लु लु मेरो च्यालेन्जहरू देखाउनु गरोस् त लु। दार्जिलिङभित्र आएर चाहिँ त्यो संस्थाले चाहिँ दार्जिलिङ हाम्रो भनेको देखाउँछ, मान्छु म त्यति।
किन तपाईँहरू त्यहाँ गएर होइन सिलगढी हाम्रो भन्नु सक्छ सक्दैन?
अरे सुन्नुहोस्, किन सक्दैन?
तपाईँहरूकोमा त्यो क्षमता छ कि छैन?
मैले त टेन्डर दिएको भएन, एउटा टेन्डर थियो, एउटा टेन्डर थियो, पहाडको
होइन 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 होइन, तपाईँहरूको ग्रुप लिएर तपाईँले उहाँहरूले किन च्यालेन्ज गरेको? तपाईँहरू यो च्यालेन्जलाई चाहिँ आफै लिएर बरु एउटा जुलुस निकालेर सिलिगुडी हाम्रै हो, किनकि यता सुन्नुहोस्, त्यो त हो, त्यो त थियो नि त।
एउटा राजनीतिक षड्यन्त्र त्यो एउटा राजनीतिक षड्यन्त्र
होइन होइन गदलज्यू, त्यो त थियो नि त। तपाईँले सेन्सस हेऱ्यो भने पनि त होइन यो हजुर, अनि त्यो त थियो नि त।
मान्छु म। सिलगढीको कञ्चनजङ्घा स्टेडियम हाम्रो हो, हाम्रो मान्छेको नाममा थियो, गदल तामाङ हाम्रो नाममा थियो, मान्छे
तर आजको दिनमा त्यो हुँदाखेरि तपाईँले जुन प्रकारले युवालाई भन्नुहुन्छ त्यसले त तपाईँले आज हुन्छ युवा वर्ग पनि एउटा हुन्छ नि, जाको हुन्छ है साँच्ची हाम्रो चिजलाई चाहिँ हाम्रो चिज भन्नु चाहिँ आउनु आँट आउनु पऱ्यो नि त।
हामीले भन्नु खोजिरहेको राजनीति नै यो हो। मान्छेलाई नि उस्काएर भावनामा भावनात्मक ढङ्गमा चाहिँ नि उत्तेजना गरेर आफ्नो दाजुभाइलाई कुटाइ खुवाएर आफ्नो दाजुभाइ मारेर नै राजनीति गर्नु जरुरी छैन।
उस्काएर कहाँ उस्काउनु हो त्यो? त्यो त
हाम्रो डिमान्ड हेर्नुहोस् न, अध्यक्ष थापाले बोनसको लागि कहाँ जुलुस गर्यो, कहाँ चाहिँ धर्ना गर्यो भने बोलेर कलकत्ता गयो, मन्त्रीले लेटर दियो, आयो त चिठी उहाँले
होइन यो त यो पालि हो, लास्ट टाइम त त्यति साह्रो त भइरहेको थियो नि त।
होइन त्यस्तो छ नि। हाम्रो रिक्वायरमेन्टको चिजहरू धेरै छ हामीलाई। हामी एउटा कतिपय कुरो कटिबद्धताका साथ अनुप गदाल आएको छ। अनुप गदालले गर्छ 26 अगाडि केही न केही एउटा ठुलो कुरो घोषणा गर्छ। हेर्नु न, धेरै धेरै कुरा छ नि, म तपाईँ समयमा बताउँछु।
के गर्छ?
केही न केही कुरा हाम्रो अधिकार कसरी लिन्छ बुझ्नुहुन्छ, अधिकार लिन जान्नु सक्नुपर्छ। यो होइन कि सिलगढीमा जुलुस गऱ्यो हामी जुलुस गरौँ, त्यो त मूर्खता हो।
मूर्ख त होइन नि त, काहीँ न काहीँ त्यहाँ बसेको नेपालीहरूलाई पनि त लाग्छ नि त अलिकति।
मैले जस्तो नि यहाँबाट चाहिँ भने, यहाँबाट पनि मैले सरकारलाई थ्रेट गरेँ त, यदि हाम्रो मान्छेलाई न्याय भएन भने हामी खुकुरी जुलुस गर्छौँ 10,000 भने, भोलि एकैछिनमा एरेस्ट भयो त, भयो त। हाम्रो न्याय त के हो नि त, हामीले भनेको हाम्रो मान्छेले सतायो, त्यसलाई पनिसमेन्ट दियो, हाम्रो लागि त्यो पनि एचिभमेन्ट हो नि त। न कि हामीले जुलुसै गर्दा मात्रै, त्यो त त्यसै जमाना गयो सर, बुझ्नु भएन। अनि कहाँ चाहिँ म गएर त्यसले जुलुस गरेर म पनि जुलुस गर्छु, हामी त्यस्तो जुलुस गरेको बदली हामीले पनि त्यस्तो हुन्छ।
मैले
मैले त सिलगढीमा यहाँ दुधियामा जलाइदिएँ, गाडीमा पुत्ला जलाइदिएँ भोजको समान भोजको।
गाडी धुरमा पुत्ला चढाएर त्यो त अब यहीँ त
हामी आफ्नो क्षेत्रमा, हामी भन्छौँ त हाम्रो क्षेत्रमा आएर देखाउँ न, हाम्रो क्षेत्रमा आएर चाहिँ दार्जिलिङ हाम्रो भन्ने जुलुस गरेर देखाउँदा तपाईँ मान्छे हामी त,
मतलब कि तपाईँ भन्छ यो चाहिँ तपाईँको क्षेत्र, त्यो चाहिँ उताको क्षेत्र हो सिलगढी चाहिँ।
त्यो हाम्रै क्षेत्र हो, हाम्रै क्षेत्र हो। तर हाम्रो मान्छेहरूले हाम्रो मान्छेहरू ए अब हाम्रो मान्छेले बेचिदियो नि त, हाम्रो शासन गर्नेहरूले बेचिदिएको त्यो कुरा त, हाम्रो शासन गर्ने अघिको नेतृत्वले बेचिसक्ने कुराहरू।
कुरा त त्यही भन्दैछ तपाईँले यो हाम्रो क्षेत्र हो, अगर त्यो पनि तपाईँको क्षेत्र हो भने तपाईँले चाहिँ किन त्यस्तो भन्नुहुँदैछ कि हाम्रो? अच्छा अच्छा अच्छा,
तर हामी हेरौँ न बिस्तारै बिस्तारै कति पछि झत्याउँछु तब देखिन्छ समयमा बेचिदिएको हो नि त त्यो कुरा त। मान्नुहोस् नमान्नुहोस्, सत्तै पछि हाम्रो क्षेत्रफल घटेको छ। विमल गुरुङको आन्दोलन पछि दार्जिलिङबाट सुकुना पुर्याइदियो होइन। विनय तामाङले जिते थाप्दाखेरि सुकुनादेखि लगभग रोहिणीको त्यहाँनिर welcome जितेको भोट देख्न पाउनुहुन्छ। यो त सत्तै पछि हाम्रो मान्छे क्षेत्रफल घटाउँदैछ, बुझ्नु भएन। त्यसले गर्दा अब कम्पिटिसन, सत्ता खोज्नु कम्पिटिसन नगरौँ भन्छु म। सत्ता खोज्नु कम्पिटिसन होइन, जो राम्रो मान्छे छ बस्दै जाऊ तपाईँहरू।
अच्छा अच्छा।
हाम्रो पुनर्व्यवस्थापन खोज लिँदै जाऊ, बढाउँदै जाऊ, क्षेत्रफल बढाऊ। हाम्रो जातिलाई संरक्षण गर्दै जानुपर्छ। युवाहरूको राजनीतिमा संलग्न हुनुपर्छ। करप्टेड युवाहरू हुँदैन, करप्सनमा पैसाको दागी लाग्ने युवाहरू हुँदैन। क्लिन भिजन र इमेजहरू आउनुपर्छ र यो बिग्रेको चिजलाई बनाउँदै बनाउँदै जानुपर्छ। र साँच्चै नै पहाड खुसी छ है, पहाड जस्तो चाहिँ त्यस्तै छ। यहाँको मानसिकतालाई बदलाउनु चाहिँ जरुरी छ पहाडको।